अङ्ग पुर्याउनु पर्यो नि त। त्यसको लागि पुरुषोत्तम मासीय व्रतिनाम कृपया नृणाम, पुरुषोत्तम व्रत गर्ने व्यक्तिहरूको लागि अब उद्यापनको विधि बताएको छ भनेपछि वाल्मीकि ऋषिले भन्नुभयो, मैले संक्षेपले बताउँदछु पुरुषोत्तम मासमा त्यसको उद्यापन गर्ने विधि बताउँछु। व्रत पुरा गर्नको लागि उद्यापन गर्नै पर्दछ। कृष्ण पक्षको चतुर्दशीमा होस् अथवा नवमीमा होस्, पुरुषोत्तम मासमा अथवा अष्टमीमा होस्, उद्यापन गर्नुपर्दछ। यसरी बताइएको छ। जस्तो जस्तो वस्तु मिल्दछ यथालब्धोपचार पहारेण, जस्तो आफ्नो साथमा चाहिँ उपस्थित छ त्यसैद्वारा मासे श्री पुरुषोत्तमे, यस पुरुषोत्तम महिनामा सबै कुराहरू गर्नुपर्छ। पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौराणिकी क्रियाम, यो पवित्र महिनामा पुरुषोत्तम मासमा बिहान उठेर बिहानका नित्य कर्महरू गरिसकेपछि भगवानको आराधना गर्नु। समाहित मना भूत्वा, समाहित मन भने एकाग्र चित्त भएर त्रिंशत विप्रान निमन्त्रयेत, 30 ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। सपत्नी पत्नी सहित 30 ब्राह्मणहरूलाई, वैष्णव ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। पहिला चाहिँ यसरी 30 ब्राह्मणलाई गर्नु। अब नसके के गर्ने त, 30-30 जनालाई बोलाएर मात्रै हुन्छ र फेरि बस्ने ठाउँ पनि कुर्सी पनि नहोला अथवा ओछ्याउने कुरो पनि नहोला भन्ने हो भने के गर्ने त फेरि नसक्नेले भन्दा यथाशक्त्या अथवा यथाशक्ति अनुसार, आफ्नो शक्ति अनुसारले कतिलाई सकिन्छ, कति ब्राह्मणलाई भेटिन्छ होइन। वैष्णव ब्राह्मणहरू दम्पति नै हुनुपर्छ। अब यहाँ आफूले एक्लै छु भनेर त्यही भन्नु भएन नि, जे छ त्यही भन्नु पऱ्यो नि। बोल भक्तवत्सल भगवानको होइन र। के त भन्दा ये समाहित मना भूत्वा त कसरी भन्दा सप्त पञ्च अथवा 7 जना पनि हुनसक्छ। 7 जोडी होस् अथवा 5 जोडी अथवा 30 जोडी, जति सकिन्छ, अथवा एकै जोडी किन नहोस्। सप्त पञ्च वित्तानुसार त आफ्नो वित्त अनुसार सम्पत्ति अनुसारले बोलाउनु। मध्याह्नको समयमा द्रोणमानले त्यसको आधाले आफ्नो शक्ति अनुसार पञ्चधान्यहरू राखेर सर्वतोभद्र राखेर त्यहाँ चाहिँ मूल कलश पहिले चाहिँ राधा र पुरुषोत्तमको पूजा गरेर राखिएको मूल कलश पुरुषोत्तम सुरु गर्दाखेरि जहाँ थापना गरेर राखिएको छ त्यो कलश पनि ल्याएर चतुर्व्यूहहरू थापना गरेर बिचमा चाहिँ त्यो कलशलाई थापना गर्नु र 4 कलशहरू थापना गर्नु। सकिन्छ भने सुनको कलशहरू बनाउनु, सुनका कलशहरू थापना गर्नु, त्यो नसके चाँदीका थापना गर्नु, त्यो पनि नसके तामाका, तामाको पनि नसके माटाका भए पनि राखेर पूजा गर्न सकिन्छ। नयाँ हुनुपर्छ, माटाको चाहिँ एकपटक प्रयोग गरेपछि फेरि यसलाई प्रयोग हुँदैन। बोल भक्तवत्सल भगवानको। त 4 दिशामा चतुर्व्यूह श्रीफलहरू राखेर यस्ता प्रकारले पूजन गर्नु र सद्वस्त्रहरूद्वारा वस्त्रद्वारा वेष्टन गर्नु। नागवल्ली दले, नागवल्ली भनेको उसलाई के अरे पान, त्यो पानको पात चढाउनु इत्यादि प्रकारले वासुदेव हलधर प्रद्युम्न, यस्ता प्रकारले अनिरुद्ध प्रद्युम्न सबैको पूजा गर्नु, कलशहरूमा यस्ता प्रकारले आराधना गर्नु र राधासहित पुरुषोत्तम भगवानको बीचमा आराधना गर्नु। आचार्यम वैष्णवम कृत्वा, अब वैष्णव आचार्यलाई भने गुरुलाई बोलाएर वेद वेदाङ्ग पारगम, त्यो कस्तो हुनुपर्ने आचार्य भन्दा वेद वेदान्तमा पारङ्गत भएको, सम्पूर्ण शास्त्रलाई जानेको त्यस्तो आचार्यलाई बोलाएर अनि त्यो विधान गर्नु। मण्डलको बीचमा भगवानलाई राखेर 4 ब्राह्मणलाई वरण गरेर दुई दुई वस्त्रहरू हातमा, अब यहाँ त धेरै कुरा पनि भनेर छ है, फेरि हामीले मागेको भन्नु होला होइन नि, फेरि यहाँ पुस्तकले जे भनेको छ भनिदिने हो होइन, अनुकूल पर्ला नपर्ला छुट्टै कुरा छ। राजाले सुनेको नि यो त, फेरि कसले सुनेको, फेरि राजाले सोधेको, राजाले त सबै गर्न सक्नुहुन्छ, यहाँ केही कुरा पनि छुटेको छैन। त दुई दुई वस्त्र भनेको यो उत्तरीय वस्त्र र अर्को वस्त्र हुन्छ, त्यो दुइटै वस्त्र दुई दुई वस्त्र प्रदान गर्नु। अनि वर्ण गर्दाखेरि हस्तमुद्रा भने मुद्रिका भनिन्छ, औँठीहरू, औँठी इत्यादि लगाइदिएर वर्ण गर्ने। अब त यस्तो भनेर तर्सिन बेर छैन फेरि है। सुनका औँठी अरे सुन त के भन्छन् अरे, लङ्कामा सुन छ कान बुझ्छ भन्ने चलन छैन, नेपाली भनाइ नै छ। यता सुन पाउन कति गाह्रो, बाहुनलाई भनिदिनु कति सजिलो भन्नु होला होइन। बोल भक्तवत्सल भगवानको। तर चाहिने ठाउँमा किन प्रतिमा भगवानको भनेपछि त्यहाँ सुनकै प्रतिमा चाहियो होइन, त्यसमै बनाइन्छ। अब शालिग्राम त्यो नभए शालिग्राम भए पनि त्यहाँ आराधना गर्न सकिन्छ। त यो जहाँ जे चाहिन्छ त्यही नै भन्नु पऱ्यो नि। त्यसो भए ब्राह्मण 4 वर्ण गर्नु, 4जना ब्राह्मणहरूलाई यसरी आचार्यलाई राम्रो प्रकारले वस्त्र आभूषणद्वारा गरगहनाद्वारा सुसज्जित गराउनु, देह शुद्धिको लागि प्रायश्चित्त गोदान पनि गर्नु, सबै कुरा गर्नु र त्यस पछाडि अर्घ्यदान गर्नु, चारतिर दीप बाल्नु भने चारैतिर बत्ती बाल्नु, पञ्चरत्नहरू सबै लगाइ राख्नु, अनि विभिन्न प्रकार भक्तिभावको साथमा पत्नी सहित भएर अर्घ्य दान गर्नु, अर्घ्य प्रदान गर्ने मन्त्र पनि यहाँ बताइएको छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे राधा सहित हे हरि भगवान, मैले समर्पण गरेको जो अर्घ्य छ, हे देवताका देवता हजुरलाई नमस्कार छ, हे पुराण पुरुषोत्तम यो अर्घ्यलाई ग्रहण गरिबक्स्योस् राधा सहित पुरुषोत्तम भगवान भनेर पुरुषोत्तम भगवानलाई समर्पण गर्ने। वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। धेरै धेरै विधानहरू छन्। यी सबै प्रकारले यस्ता प्रकारले भगवानको आराधना गर्नु, अर्घ्य प्रदान गर्नु, सबै मन्त्रहरू छन्। अर्घ्य प्रदान गर्ने, अर्घ्य पाद्य आचमनी है, दक्षिणा प्रदक्षिणा नमस्कार इत्यादि सबै गर्नु र आरती गर्नु, पुष्पाञ्जली गर्नु। त्यस पछाडि भगवानको पुष्पाञ्जली इत्यादि गरिसकेपछि अनि भगवानको स्तुति गर्नु अरे। आचार्यलाई त्यस पछाडि दक्षिणा दिनु। आचार्यम तोषयेद भक्त्या, आचार्यलाई सन्तुष्ट पूर्ण पात्र इत्यादि गर्नु। अब स हिरण्यकम सुवर्ण दान गर्नु, पूर्ण पात्र दान गर्नु, आचार्यलाई सन्तुष्ट बनाउनु, वस्त्र गरगहना इत्यादि लगाइदिनु अरे। सपत्नी पत्नी सहित ब्राह्मणको यस्ता प्रकारले आराधना गर्नु, दक्षिणा प्रदान गर्नु र सुन्दर गोदान गर्नु। गोदान गर्दा त्यो दुध सुकेका ल्याएर दिने होइन नि फेरि है। के भनेको छ, धेनुरेखा प्रदातव्या, एउटै गोदान गरे हुन्छ तर राम्रो शील स्वभाव, हान्ने गाई छ नि त हाने त्यही बाहुनको भुँडी छेडियोस् न उतै चाहिँ पठाइदिने भनेर पठाइदिने होइन, होइन। त्यसो गरेको गाई दानले पुण्य हुँदैन होइन, जस्तो छ भनेर यस्तो अरे। यहाँ भने सुशीला सुन्दर स्वभाव भएको त्यस्तो खोज्नु पर्यो अथवा त्यस्तो हुनु पर्यो, थन्क्याउनलाई दिने होइन कि त्यस्तो आफूले तल आउन नसकेका। त प्रदातव्य एउटै दान गर्नु तर सुशीला सुन्दर शील स्वभाव भयो कि भनेको छ। त्यस भएर त्यो हान्ने गर्ने त्यस्ता खालको चाहिँ गोदान नगर्नु भनेको। पयस्विनी र दुध दिनेवाला भने दुधै दिँदै गरेको दुधालु गाईहरूलाई सचैला भने वस्त्र लगाएको, घन्टाहरू गरगहना लगाइदिएको होइन, ताम्रो पृष्ठि तामाको पिठ्यौँ बनाएर अनि सुनको सिङ बनाइदिएर होइन, अनि रौप्य खुरा भने चाँदीका खुरहरू बनाइदिएर, अनि घृतपात्र त्यस्तै काँसको चाहिँ खनहरू बनाएर त्यस्ता प्रकारले गोदान गर्नुपर्दछ। घृतपात्र दान गर्नु, तिलपात्र दान गर्नु, यी सबै कुराहरू हजुरहरूले जान्नुभएको छ। श्रीमद् भागवत वैष्णव ब्राह्मणलाई दान दिनु यस बेलामा अझै महत्त्वपूर्ण हुन्छ भनेर भागवत दानको महिमा पनि यहाँ वर्णन गर्नुभयो। श्रीमद् भागवत के हो त साक्षात् भगवान श्रीकृष्णकै रूप हो। त्यस भएको हुनाले श्रीमद् भागवत जसले वैष्णव ब्राह्मणलाई पण्डितलाई दिन्छ भनेदेखि करोड करोड कुललाई उद्धार गरेर योगीहरूलाई पनि दुर्लभ भएको त्यस्तो भगवानको धाममा गोलोक धाममा जान्छ भनेर बताइएको छ। त श्रीमद् भागवत दानको कति ठुलो महत्त्व भने सबै दानभन्दा ठुलो दान चाहिँ कन्यादान भनिएको छ, महादान। महादानभित्र कन्यादान पनि छ। कन्यादान सहस्राणी, 1000 कन्यादान गर्दा जति पुण्य हुन्छ, 100 वाजपेयी यज्ञ गर्दा जति पुण्य हुन्छ, र धान खेत सहित के धान खेती सहितको खेत दान गर्दा जति पुण्य हुन्छ। हो, अहिले कसले गर्ला अरे, यहाँ त टुक्रो नै कति महँगो हो भन्नु होला होइन, तर यहाँ भएका त भनिदिनु पऱ्यो नि। अब राजाले गर्ला नि, त्यो दृढ धनमा राजाको त धेरै थियो होइन। बस भूमिदान हुनेले भूमिदान गर्नुपर्छ। जमिनदारले अलिकति भने दुनामा माटो मात्रै दान गरेर हुँदैन। त्यो जमिनदार छ भने बस उसले भूमिदान भनेको ठाउँमा भूमि नै दान गर्नुपर्छ, तर सत्पात्रमा योग्य पात्रमा दिनु पर्यो। बोल भक्तवत्सल भगवानको। हाम्रो त चलन के हुन्छ भने आफ्नैलाई परोस् भन्ने छ कि गाउँठाउँको चलन फेरि दान गर्ने आफ्नैलाई परोस् अरे होइन। तर सत्पात्र पनि आफ्नोमा पनि सत्पात्र छन् त ठिक हो, सत्पात्र भगवान्का भक्त छन् भने त सुनमा सुगन्ध भयो। त्यो छैन भने चाहिँ खोजी खोजी सत्पात्र जो ब्राह्मण सत्पात्र छन् होइन, त्यस्तो छोडेर चाहिँ आफ्नालाई भनेर सम्पन्न छ उसलाई मतलबै छैन, त्यो एउटा झुम्रो जस्तो पनि मान्दैन दान गरेको कपडा सपडालाई होइन। आफन्त त हो, आफ्नो हो, त त्यस्तालाई दिएर भन्दा त सत्पात्रमा दान दिनु चाहिँ उपयुक्त। अलिकति कोही कुराहरू विचार नगरिएको पनि देखिन्छ समाजमा, तर हुन त हो। कस्तो भन्दाखेरि अब आफन्तहरू जस्तै भनेको छ नि हामीले भान्जा भान्जीहरू अथवा छोरीका सन्तान, यस्तो श्राद्धमा छोरीका सन्तानलाई भोजन गराउनु भन्ने छ होइन, दौहित्र चाहिन्छ भन्ने छ क्या नाति छोरीका सन्तान, अनि के के श्राद्धमा नभई नहुने कुराहरूमा आउँछन्। त्यस्तो चाहिँ त्यस्तै भने जस्तै दान गर्दा चाहिँ अब दिदीबहिनीहरू यस्तालाई दिने त्यो राम्रो, तर उनीहरू पनि सत्कर्ममा लागेको कमसेकम हुनु पर्यो है। त्यो छ भने त राम्रो छ, भएन भने सत्पात्र भेटिन्छ भने सत्पात्रमा दिनु अझै उत्तम। बोल भक्तवत्सल भगवानको। त्यसो भएर श्रीमद् भागवत दानको महिमा यहाँ वर्णन गर्नुहुन्छ।
कन्यादान सहस्राणि वाजपेय शतानि च सधान्य क्षेत्रदानानि, धान सहितको खेत दान गर्नु, खेत दान गरेको जति पुण्य हुन्छ, 1000 कन्यादान गर्दा जति पुण्य हुन्छ। तुलादानानि यानि च, तुलादान पनि महादानमा आउँछ। तुलादानको महिमा छ कि छैन भनेको रहेछ यहाँ। तुलादानानि यानि च, तुलादान आफू बराबर सम्पत्ति एकातिर राखेर जोख्ने। अब आजभोलि त सम्पत्ति त कम हुन्छ, यता धान राखिदियो भने बस ऊ त ठ्याक्क थोरैले यसरी पुग्यो, महँगो पर्दैन भनेर सिकेका छन् क्या होइन। अब त्यो गरे पनि हो, तर के छ त भन्दा हो त्यस अनुसारका तुलादानमा आफू बराबरको के के हुन्छ, आफूले सके अनुसार सबै दानहरू, द्रव्य दान पनि हुनसक्छ, अरू पनि होला। तुलादानानि यानि च महादानानि अष्टौ, अष्ट महादानहरू पनि छन्। अष्ट महादान, तिल पर्वत दान, धान्य पर्वत दान, अरू अरू पनि आफ्नो इच्छा अनुसारका दानहरू के कसैलाई के हुन्छ नि त्यो शास्त्रमा लेखेको छैन, तर होइन यस्तो बनाएर एउटा भवनै बनाएर कोही सक्नेले त होइन, भवन आश्रमै बनाएर यो चाहिँ सबै चाहिँ होइन भगवान्को कुनै मठलाई, मठ वा आश्रमको जिम्मा दिने कुनै आचार्यलाई समर्पण गर्दा आचार्यले त लिने त होइन, लिने भनेको उहाँले त्यसलाई सञ्चालन गर्ने हो। त उहाँ त्यस्ता त्यस्तालाई पनि कतिले समर्पण स्वैच्छिक दान भयो नि, त्यसको सबै शास्त्रमा बताएको हुँदैन। यहाँ भन्छन्, यहाँ के बताए, छन्दो दानानि, छन्द भने इच्छा, इच्छा अनुसारका दानहरू पनि गर्न सकिन्छ। महादान, अष्टदानहरू, इच्छा दानहरू र भागवत दान, यी सबैको अगाडि भागवत दानको 16 कलाको एक कला पनि बन्दैनन् अरे। भागवत दानको त धेरै महिमा छ, तर यी अरू धेरै महादानहरू पनि साधारण हुन जान्छन् श्रीमद् भागवत दानको अगाडि। त्यसबाट श्रीमद् भागवत साक्षात् भगवानको रूप हो। तस्मात् यत्नेन तद्देयम, यत्नपूर्वक दिने र कसलाई, वैष्णवाय द्विजन्मने। फेरि फेरि दोहोऱ्याइ त्यही कुरा आउँदो रहेछ, हेर्नु जुन नभन्नुपर्ने हो है। वैष्णवाय द्विजन्मने सम्भूय वस्त्रभूषाभिर, अनि एकदम वस्त्र आभूषणद्वारा चाहिँ एकदम सम्भूय भनेको एकदम सम्मान गरेर सुनको सिंहासनमा राखेर, सुनको सिंहासनमा राखेर यो श्रीमद् भागवतको दानको महिमा त्यस्तो छ। त्यसरी चाहिँ वस्त्र आभूषण के अरे वस्त्रले चाहिँ बेरेर त्यस्ता प्रकारले दान गर्नु भन्ने छ, त्यही बताउनु छ। र कांस्य पुटहरू दान गर्नु, कांस्य पुटक भनेको यो जस्तै मालपुवा बनाउनु भयो नि हजुरहरूले, 30वटा 31वटा मालपुवा बनाएर अनि त्यो कांसको सम्पुटभित्र राखेर गोल आकारको त्यो भित्र राखेर 30वटा, 30 ब्राह्मणलाई बोलाइएको छ भने 30वटा चाहियो है। अब कति ब्राह्मणलाई बोलाइएको छ त्यस अनुसारले, अथवा एकै भए पनि एकै ब्राह्मणलाई भए पनि त्यसरी दान दिनु। त्यो काँसको सम्पुटमा राखेर सकिन्छ भने 30लाई दिनु अरे, 30जनालाई। अब राजालाई सक्छ नि त, दृढधन्वा राजा होइन, बस सबै बताउनु। त्रिंशद त्रिंशद अपूपैस, 30-30 मालपुवा पनि त्यसभित्र भरि बनाएर राखिदिने। र जति जति मालपुवा हुन्छ नि त्यो मालपुवामा छेद हुन्छ नि छिद्र, त्यो प्वालहरू छन् भने त्यति हजार वर्षसम्म स्वर्गमा वैकुण्ठमा बस्न पाउँछन् अरे भनेर बताइन्छ। त्यो छिद्र भएको राम्रो अरे मालपुवा भन्दाखेरि बिच बिचमा अलिक पातलो पातलो खण्डको बनायो भने कसरी छिद्र हुने, बाक्लो भयो भने त डल्लो हुन्छ, प्वाल पर्दैन। अलिक ठिक्क पातलो पातलो खण्डको भयो भने त्यो घिउहरू भित्रभित्र गएर यस्तो प्वाल प्वाल पर्छ अरे। त्यस्तो खण्डको चाहिँ बनाउनु उत्तम। अब पुण्य त स्वर्गमा गए नगए मतलब छैन, तर बनाउनु चाहिँ त्यस्तो पर्छ। बोल भक्तवत्सल भगवानको भनेको त्यस्तो प्रकारको बनाउनु चाहिँ उत्तम छ है। त तावत यहीँ भने प्रत्यपूपम तु यावन्ति छिद्राणि पृथिवीपते। ए दृढधन्वा राजा, जति छिद्र हुन्छ नि त्यो प्रत्येक त्यो मालपुवामा त्यति नै हजार वर्षसम्म वैकुण्ठे वसति नरः, तावद वर्ष सहस्राणि वैकुण्ठे वसति नरः। त्यसो भएर मालपुवा दानको विशेषता पनि बताउनु भयो। ततः प्रयाति गोलोकम, त्यस पछाडि गोलोकधाममा जान्छ, जो योगीहरूलाई पनि दुर्लभ भएको ज्योतिर्धाममा सनातन धाममा पुग्दछ। यस्ता प्रकारका यस कांस्यपुट दानहरू, अपूप दान, मालपुवा दान गर्न सकिएन भने के गर्ने त? फेरि मालपुवा बनाउन पनि गाह्रो, यताउता गर्नु पर्यो होइन, कठिन पनि होला, नभ्याइएला कहिलेकाहीँ। भ्याइएन भने के गर्ने, मालपुवाको सामान ट्याक्क पारेर त्यो भाँडामा राख्ने, बस दान गर्नेले उही बराबर हो। बोल भक्त वत्सल भगवानको। जस्तै मठ मन्दिरमा गरिन्छ, हेर्नु मठ मन्दिरमा के गर्नुहुन्छ, अलिकति फरक तरिकाले गर्ने चलन छ। प्रत्येक दिन हामी यहाँ छौँ, सायद अहिले पनि भोग लागेको होला मन्दिरमा, मैले भनेर आएको छु। प्रत्येक दिन मालपुवा भोग लाउनु है, म आएपछि मात्रै अगाडिदेखि नै भनेको छु। त्यस भएर आज के अरे भोलिको लागि पनि भोग लाउन आज मलाई फोन आइरहेको थियो उहीँबाट, कहाँ हुनुहुन्छ स्वामीजी, मालपुवा भोग लाउनु मन लागेको थियो भनेर। त्यहाँको कोही नेवार भक्त हुनुहुन्छ, नेवार नै वैष्णव त हुनुभएको छ, तर त्यहाँ गरेको पूजामा प्रत्येकमा सहभागी हुनुहुन्छ उहाँ। त्यस्ता धेरै भक्तहरू हुनुहुन्छ। त कान्छी माङ भन्छन् उहाँ, अब उहाँको नाम त्यसरी के कान्छी, कान्छी आमा कान्छी कान्छी भन्छ। त्यस्तो धेरै धेरै भक्तहरू हुनुहुन्छ भनौँ। जे होस् भोलिको लागि पनि त्यस्तै छ।
त्यसो प्रत्येक दिन के हुन्छ भन्दा मालपुवाको सामान उहाँ पुग्छ, पुजारीहरूले बनाउनुहुन्छ, भगवान्लाई भोग लाग्छ, भोग लगाएर भक्तहरूलाई वितरण हुन्छ प्रत्येक दिन। यो महिनाभरि नै, पुरुषोत्तम महिनाभरि नै भोग लगाउने चलन छ। बालभोगको रूपमा आउने भक्तहरूलाई दान माने सबैलाई दान। बोल भक्त वत्सल भगवानको। तर विधानपूर्वक दान गर्नुपर्दा पात्रमा राखेर यसरी काँसको थालीमा अथवा एउटा थालीले अर्को थालीले छोपे पनि उस्तै भयो के अरे, होइन? नपाउँदाखेरि के भन्छ नि, के अड्को पड्को तेलको धुप भन्छ अथवा के अरे नहुने मामाभन्दा कानै मामा जाति होइन भने जस्तै अब त्यो सम्पुटै त कहाँ भेटिएला होइन, भेटिए ठिकै छ, नभेटिएदेखि त्यसैलाई पनि मानेर प्राय गर्ने गर्नुहुन्छ। हो यसरी चाहिँ अपुप दान मालपुवा दान गर्नुपर्दछ। र यी सबै कुरा बताउनु भयो। तत्राधाय पुरुषोत्तम प्रसन्न हुनुहोस् भनेर गर्ने निमन्त्रित ब्राह्मणहरूलाई, ती सपत्निक ब्राह्मणहरूलाई सङ्कल्प गरेर पुरुषोत्तम भगवानको सन्निधिमा यसरी प्रार्थना गर्ने रे। श्री कृष्ण जगदाधार जगदानन्ददायक ऐहिकामुष्मिकान कामान निखिलान पूरयासु मे। हे श्री कृष्ण, हे जगतका आधार हुनुभएका, यो मन्त्रको अर्थ हैन, जाने कुरा त भन्दै भयो नि हैन, हैन। हे श्री कृष्ण, हे जगतका आधार, हे जगतलाई आनन्द दिनेवाला, ऐहिक भने यस लोकमा हुने, यस लोकको र परलोकका सम्पूर्ण कामनाहरूलाई हजुरले पूर्ण गरिदिनुहोस् भनेर यस्ता प्रकारले मन्त्र पढेर प्रार्थना गर्ने। गोविन्द भगवानलाई प्रार्थना गरेर ब्राह्मणहरूलाई भोजन पनि गराउने रे। ब्राह्मणलाई मिठा मिठा भोजनहरू बनाएर सब राम्रा राम्रा, यो मिठो छ, यो खाइबक्सोस्, यो के अरे यो जिउनार भइबक्सोस् भन्ने। अनि त्यहाँ चाहिँ एकदमसित मिठा मिठा अझै अझै लिनुहोस्, अझै खानुहोस् भनेर यस्ता प्रकारले मिठो वचनले खुवाउँदाखेरि के भन्दा खुवाउन जान्न पनि पर्छ अरे के। कसैले अगाडि ठ्याक्क राखिदियो अरे अनि आफू चाहिँ बाटोतिर घुम्न जान्छ होइन, त्यो अलि ठिक हुँदैन, त्यो स्वागत अलिक मिल्दो भएन। त आफू बसेर के चाहिन्छ कसो चाहिन्छ सोधी सोधी होइन आवश्यकता बुझेर गराएको भोजन राम्रो हुन्छ। हो त्यस्तै किसिमले विप्ररूपम हरिम स्मृत्वा, अब के गरेर त भन्दा त्यहाँ ब्राह्मण मात्रै सम्झेर खुवाउने होइन रे, ब्राह्मण रूपमा चाहिँ भगवान स्वयं आउनुभएको छ भन्ने सम्झिने रे। ब्राह्मण रूपमा चाहिँ भगवान श्रीहरि आउनुभएको छ। स्त्री रूपाम राधिकाम स्मरण, जो पत्नी छन् नि, पत्नी छिन् भने ती पत्नीलाई चाहिँ राधिका स्वरूप सम्झिनु रे। अनि जो ब्राह्मण छन् ब्राह्मणलाई विप्र रूपम हरिम स्मृत्वा, ब्राह्मण रूपमा ब्राह्मणलाई चाहिँ हरिको रूप सम्झिनु, स्त्रीलाई राधिकाको रूप सम्झिनु। अनि यस्ता प्रकारले पूजा गर्नु, आराधना गर्नु, भोजनको सङ्कल्प गर्नु, भोजन गराउनु, मिठा मिठा घिउमा पकाएका अब के के हुँदैन हौ, फुरौडा उफ्रौडा के के हुन्, अब अर्सा अनर्सा सेल पुरी हजुरले जानेका सबै। अनि त्यस्तै फान्डितै भनेको छ कि त्यो सलादहरू बनाएर के के बनाएर, संस्कृतमा पनि नाम हुन्छ र यस्तो भनेर धेरै नाम हुन्छ संस्कृतमा, सबै हामीले बनाउने सलादका नाम छ, तक्र भन्छन्, अर्का धेरै धेरै नामहरू हुन्छ। त फाँडितै खण्डमण्डकै यी सबै शर्करा घृतपूपैश्च, यी सबै धेरै वस्तुहरू बनाएर सागहरू एकदम आम्रै पक्वै पृथक पृथक पाकेका आँपहरू यस्ता यस्ता सबै विभिन्न फलफुलहरू सबै गरेर चार प्रकारका भोजनहरू, भक्ष्य भोज्य लेह्य चोष्य पेय होइन, यस्ता प्रकारका चार प्रकारका छ रस भएका त्यस्ता सबै प्रकारका अन्नहरू भोजन गराउनु। अनि इदम स्वादु इदम स्वादु, यो मिठो छ यो मिठो छ, यो खानुहोस् न यो खानुहोस् न भन्ने अरे। याच्यताम रोचते ब्राह्मण, कुन इच्छा लाग्छ त्यही भनिबक्सियोस् भन्ने अरे। मैले हजुरकै लागि भनेर बनाएको, ल ल ल लिइबक्सियोस् भनेर यस्ता प्रकारले भोजन गराउनु। हर्षित भएर ओहो आज मेरो जन्म सार्थक भयो, हजुरहरू आएर कृपा गर्नुभयो हे ब्राह्मण देव हो भनेर। अनि ब्राह्मण पत्नीहरूलाई ब्राह्मणहरूलाई ताम्बुल पान सुपारी दिनु अरे। अन्तिममा कहाँ गएको अरे हजुरले भने होइन, पानले स्वागत गर्दो रहेछन् भनेर होइन, त स्वागत गर्ने राजविराजमा। बोल भक्तवत्सल भगवानको। त्यही विभिन्न प्रकारका सबै वस्तुद्वारा यसरी पान सुपारी दिनु, दक्षिणा दिनु। त त्यस्तै प्रकारले त्यो पान बनाउने तरिका पनि एला लवङ्ग कर्पुर के के भन्दा एला भनेको त्यो सुकमेल, अनि ल्वाङ कपुर नागवल्ली दल भनेको त्यही पान, पानको पात, कस्तुरी मुरा माम्सी र चूर्ण, चूर्णम छ, चूर्ण भनेको अब त्यही के के हो होइन, चुना हो कि के के हो है। खादिरम खयर, खयरको पनि त्यहाँ अंश, खयरको हुन्छ नि, यी सबै मिसाएको त्यस्तो प्रकारको चाहिँ। त्यस भएर यस्तो ताम्बुलम आदरपूर्वक दिनु अरे ब्राह्मण पत्नीहरूलाई। त यस्तो गर्नाले के हुन्छ, परत्र सुभगश्च भवेत्, यस लोकमा पनि भाग्यशाली बन्छ, परलोकमा पनि अमृत खानेवाला अमृत पिउनेवाला बन्दछ।
यस्ता प्रकारले सबै किसिमको जागरण बस्नु, भगवानको भजन कीर्तन गर्नु, राधिका सहित पुरुषोत्तम स्थापना गरेको पुरुषोत्तम भगवानको प्रतिमा पनि ब्राह्मणलाई यसरी दान गर्नु, समर्पण गर्नु। कसलाई भन्दा व्रती विसर्जयेत देवं सराधं पुरुषोत्तमं, राधा सहित पुरुषोत्तमलाई विसर्जन गरिसकेपछि आचार्याय ततो दद्यात्, आचार्यलाई त्यस पछाडि दिनु उपहारम समूर्तिकम, त्यो उपहार स्वरूपमा मूर्तिसहित प्रदान गर्नु, अन्नदान गर्नु, यथायोग्य इच्छा अनुसारका दान अन्नदान इत्यादि गरेर अनि फेरि दानम वित्तानुसार त अन्नदान त इच्छा अनुसार गर्नु अरे, जति मन लागेको गर्ने अरे, तर धन सम्पत्ति दान गर्ने भने त्यति बेला चाहिँ वित्तानुसार त आफ्नो धन सम्पत्ति ब्यालेन्स कति छ हैन, आफ्नो ब्यालेन्स अनुसार सम्पत्ति अनुसार गर्नु अरे। दान गर्दा चाहिँ सम्पत्ति अनुसार गर्नु। यस्ता प्रकारले भन्नुहुन्छ। जसले यस्तो विधिपूर्वक नारी अथवा नरले मनुष्यले गर्दछ भने दुःख दारिद्र दुर्भाग्यलाई कहिल्यै पनि प्राप्त गर्दैनन्। उनीहरूको मनोरथ सधैँ पूर्ण हुन्छ र वैकुण्ठमा जान्छन्। बोल भक्तवत्सल भगवानको। र त्यस पछाडि व्रत गरिसकेका व्यक्तिले कुन कुन नियम लिएका हुन्छ त्यो नियमलाई छोड्ने पनि नियमहरू छ। त्यो साङ्गताको क्रममा ती नियमहरूलाई परित्याग गर्ने, नक्त भोजन गर्नेवाला व्यक्तिले रात्रिमा मात्रै भोजन गर्नेले ब्राह्मणलाई भोजन गराओस्, नमागिकन खानेले सुन दान गरोस् अरे। अमावास्यामा नखानेले के गरोस् भने दक्षिणासहित गोदान गरोस्। यस्ता यस्ता धेरै प्रकारका नियमहरू छन्। मौन बसेको छ भने घण्टा दान गरोस् अरे। पत्रमा भोजन गरेको छ भने सक्कर मिश्रिएको भोजन दान गरोस्। जसले होइन नङ काट्दैन कि व्रतको बेला नङ काट्दैन, केस काट्दैन भने तिनीहरूले के गर्नु, आदर्श दान गर्नु। आदर्श भनेको ऐना दान गर्नु। उपाना छोडेको छ भने, जुत्ता चप्पल छोडेको छ भने जुत्ता चप्पल दान गर्नु। ल खोला बाबु तिम्रो छ के माल होइन, ल्याएर अगाडि राखेको छ जेन्टर छ। अब भएको कुरा प्रयोग होस् अनि भन्नु हुँदैन, एकैछिन हो अब कथा।
त्यो मगाउनु न भजनका ठुलो चाहिँ मृदङ्ग मगाउनु, ठुलो चाहिँ मृदङ्ग मगाउनु न भजन त्यो मृदङ्ग ल्याइदिनु त, ठुलो चाहिँ मृदङ्ग छ नि त्यहाँ, ढोलक कि ढोलक त्यो बजाउने कुरो ल्याउनु त, बजाउने कुरो।
श्री कृष्णचन्द्र भगवानको यो भजनका पुस्तक चाहियो भने हजुरहरूले यहाँबाट लिन सक्नुहुन्छ है। भजनका पुस्तक चाहिँ कसले कुनले भन्दै हुन्थ्यो होइन, उहाँबाट लिएर आएको बोकेर जानु नपरोस् भन्दै हुन्थ्यो कसले, फेरि फिर्ता जानुपर्ने। उहीँ नारायणघाट आश्रम, उहीँ आश्रमको
एकछिन बोलाउनु
यता लाइन
हुन्छ, हुन्छ ल।
श्री कृष्णचन्द्र भगवानको। हजुर त्यहाँ बस्नु, हजुर त्यहाँ बसेर बजाउँदै एउटा श्रीकृष्ण गोविन्द के भन्नु खालि बस्नु तपाईँको हात
एकछिन स्वामी।
श्री पुरुषोत्तम भगवानको, पुरुषोत्तम महात्म्यको। हेर्नु है, आज तिनीहरूलाई अन्तिम घडीमा हामी आउँदैछौँ। अब आज शनिबार पनि सबै कुरा मिलेको, एकादशी हेर्नु, यति पवित्र दिन, पुरुषोत्तम मास, सबै कुरा यति सौभाग्य त यति भाग्य त यहाँहरूको जस्तो कहीँ पनि मिल्दैन होला। भोलि द्वादशीको दिनमा समापन कार्यक्रम छ। भोलि अन्तिम दिनमा सुनेको त फेरि यो अहिलेसम्म सुन्न नपाएका छुटेका जति सबै सुनेको पुण्य मिल्छ अन्तिममा सुन्यो भने। त्यस भएर अन्तिम कथाको दिनमा त अवश्य पनि यहाँहरू सबैजना आफ्नो घरका सबै सदस्य, यस्ता साना साना बच्चा बच्ची सबै को को छन् सबैलाई लिएर आउने, उता कुर्नु पर्ने जतिलाई यतै लिएर आउने, सबैलाई।